एउटा नयाँ सपना बोकेको, नयाँ उद्देश्य बोकेको एउटा राजनैतिक शक्ति निर्माण गर्नुपर्छ भनेर हिँडेका छौँ। त्यो अहिलेका कुलमान घिसिङहरूलाई हामीले त्यो भनेका छौँ, चाहे काठमाडौँका बालेन शाहहरू हुन्, चाहे नयाँ उदाउँदै गरेका जेन्जी पुस्ताका तन्नेरी पुस्ताका एउटा सम्भावना बोकेका, चाहे हर्क साम्पाङहरू, चाहे गोपी हमालहरू, नयाँ तन्नेरी पुस्तामा हिजो हामीले पोखरामा पनि लामो छलफल त्यहाँका नयाँ टोलीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। मात्र यति भनेका छौँ, काङ्ग्रेस बनाइयो, एमाले बनाइयो, माओवादी बनाइयो, अब एकचोटि तपाईँ आफू पनि बन्ने तयारी गर्नुहोस्। हामीले तपाईँलाई यो भन्न आएको। अब आउँदै गरेको निर्वाचनमा त्यो निर्वाचनको मतपत्रमा दलितको पनि मतपत्रमा मत चिन्ह हुनेछ। हामीले त्यो बारेमा छलफल गरिरहेका छौँ। यो अहिले फाइनल भइसकेको विषय होइन। तपाईँहरूसँग पनि यो बारेमा छलफल गर्नुपर्नेछ, तपाईँलाई पनि एकचोटि सोध्नुपर्नेछ। मैले फेरि पनि तपाईँलाई अपिल गरेँ, कुनै एउटा जातको नाममा पार्टी खोलेर पार्टी चल्छ? होइन, चल्दैन। हामीले बनाउन खोजेको कुनै जातको पार्टी होइन, तर त्यो पार्टीको नेतृत्वमा दलित हुनेछ। कङ्ग्रेसको नेतृत्व छेत्रीले गर्दै गर्दा नेपाली काङ्ग्रेस छेत्रीको पार्टी हो, माओवादी र एमाले ब्राह्मणले नेतृत्व गर्दै गर्दा माओवादी र एमाले बाहुनको पार्टी हो? होइन। यो पार्टीको नेतृत्वमा दलित रहने भएको हुनाले, यो पार्टीको नेतृत्वमा दलितले अगुवाई गर्ने भएको हुनाले यो दलितको पार्टी हुँदैन। टुप्पी समातेर कसम खाँदै गर्दा दलितले मनमा नै भन्नुपर्छ कि आजसम्म हामीलाई जे खालको दमन उत्पीडन भयो, यो खालको दमन र उत्पीडनबाट जुनी फेर्ने एउटा अभियानमा सहभागी हुँदैछु भन्ने कुरा अब कसम खानुपर्ने। नेपालको दलित आन्दोलनको एउटा उद्गम स्थल भएको नाताले यो ठाउँ एकचोटि टेक्नुपर्छ, यो ठाउँमा एकचोटि देख्नुपर्छ, यहाँका मानिसहरूलाई एकचोटि नजिकबाट हेर्नुपर्छ, सुन्नुपर्छ भन्ने एउटा बडो इच्छा थियो। आज त्यो इच्छा पुरा भयो। एउटा आन्दोलनको दौरानको क्रममा यहाँहरूसँग एउटा इच्छा पुरा भयो। यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आँखाको रौँ र कपालको रौँ र आँखाको आँखी भौँ समेत फुलिसकेका अग्रज दाईहरू पनि हामीसँग हुनुहुन्छ। नेपालको दलित आन्दोलनमा लामो सङ्घर्ष गरेर लामो योगदान गरेर आउनुभएका साथी सङ्गीहरू पनि यति बेला हाम्रो बिचमा हुनुहुन्छ। तपाईँहरूसँग छुट्टै भन्नुपर्ने, तपाईँहरूलाई छुट्टै देखाउनु पर्ने पिर के हो, व्यथा के हो भनेर भनिरहनु पर्ने विषयहरू केही पनि छैन। तपाईँले कति भोग्नु भएको छ, तपाईँले कति त्यो कुरा सहनु भएको छ, यो गाउँमा बसेर, यो ठाउँमा बसेर, यो परिवेशबाट तपाईँले हेर्दै गर्दा कति सहनु भएको छ, कति भोग्नु भएको छ, कति सहनु भएको छ। यहाँ अगाडि आमा दिदीबहिनीहरू देखिरहेको छु, तपाईँहरूले भन्दा हामीले भन्दा तपाईँहरूले कैयौँ गुणा पीर व्यथाहरू भोग्नु भएको छ। आज भाइ आउँदैछ भनेर हाँसेर, फुलको माला गाँसेर, मेरो लागि नयाँ लुगा लगाएर, ढाका टोपी लगाएर, कोट लगाएर, दारी काटेर, कपाल मिलाएर आइदिनु भयो मेरो इज्जतको लागि, मेरो सम्मानको लागि। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र हामीले थालेका केही सपनाहरूको बारेमा तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। म मेरो मन्तव्यको प्रारम्भमा ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न।